हुन्छ, यहाँहरू सबैलाई ख्रिस्टी अभिवादन साथै जय मसीह। हालेलुया, हालेलुया। म आज चाहिँ तपाईँहरूलाई एकदमै अनुरोध गर्छु, तपाईँहरूको मोबाइलहरूलाई पनि राख्नुहोस् अनि गफ पनि नगर्नुहोस्, बाहिरभित्र पनि त्यति साह्रो नगर्नुहोस्। इमर्जेन्सी पऱ्यो भने चाहिँ जानुहोस्। हामी एकदमै आज्ञाकारी भएर अनुशासित भएर आज वचनलाई हामी सुन्नेछौँ। तपाईँहरूको मोबाइल सबै राख्नुहोस् ल। धेरैचोटि तपाईँहरू घोप्टो परिरहनु भएको हुन्छ, तपाईँ वचन सुन्दै हुनुहुन्छ कि निदाइरहनु भएको छ कि प्रार्थना गरिरहनु भएको छ कि के गर्नु थाहै हुँदैन, तर धेरै चाहिँ मोबाइल खेलाइरहनु भएको हुन्छ। मोबाइल घरमा खेलाउनुहोस्। प्रभुको वचन हामी 2 घन्टा सेवामा आउँदा चाहिँ हामी एकदमै प्रभुलाई यो समय दिनेछौँ। हामी सजिलै गेस गर्न सक्छौँ, 2 घन्टा चर्चमा समय नदिने घरमा त कसरी समय दिन्छ त प्रभुलाई, होइन? त्यो भएर एकदमै हामी अनुशासित भएर हामी आज प्रभुको वचन सुन्नेछौँ। मैले कतिवटा पावर पोइन्ट पनि लिएको छु ल, तपाईँहरूलाई म देखाउन चाहन्छु आजको वचनहरू। तर कतिचोटि यहाँबाट चाहिँ तान्दैन कि, अनि समस्या हुँदो रहेछ। चल्नै गयो। म विकास भाइलाई पठाउनु पर्यो पछाडि। अस्ति मैले 2 हप्ता चाहिँ प्रेमको विषयमा बोलिरहेको थिएँ, तपाईँहरूलाई थाहा छ, भ्यालेन्टाइन्स डेको अगाडिको आइतबार र पछाडिको आइतबार, र हामीले प्रेमको विषयमा धेरै कुरोलाई सुनेका छौँ। आज चाहिँ मेरो शीर्षक छ जीवनको प्राथमिकता, इसाई जीवनको, है त। हामी इसाई जीवनको प्राथमिकता, हामी विश्वासीहरू हौँ, प्रभुलाई विश्वास गरेर चाहिँ हाम्रो जीवनको प्राथमिकता चाहिँ के छ, हामी के कुरोलाई चाहिँ धेरै महत्त्व दिइरहेका छौँ भन्ने कुरोको बारेमा आज तपाईँहरूको माझमा म प्रभुको वचन लिएर आइरहेको छु। प्रार्थना भइसकेको छ। म एक दुईजनालाई सोध्न चाहन्छु है त, तपाईँहरूको प्राथमिकता के छ जीवनमा, के कुरोलाई चाहिँ तपाईँहरूले तपाईँहरूको जीवनमा धेरै प्राथमिकता दिइरहनु भएको छ, महत्त्व दिइरहनु भएको छ? एनिस 5वटा भनिदेऊ त, 1 2 3 4 5वटा तिम्रो के छ तिम्रो first, second, third, fourth, fifth. एक नम्बर 1 चाहिँ एकदम मोस्ट प्रायोरिटी दिएको है त, पहिलो दोस्रो त्यस्तो के छ होला सुनाइदेऊ त हामीलाई। लु भन न त, कतिवटा आउँछ तिमीलाई? सेवाकाई 1 नम्बरमा, मण्डलीमा सहयोग, अरू छैन? रोशन भन त के छ तिम्रो प्राथमिकता तिम्रो जीवनमा, के कुरोलाई तिमी धेरै महत्त्व दिइरहेको छौ? भन न त के छ? मिलन भाइ, तपाईँको प्रायोरिटी के छ जीवनमा, टप प्रायोरिटी? सेवकाई, परिवार, काम। ओके। सुजाता भन त, तिम्रो जीवनमा तिमी केलाई चाहिँ धेरै महत्त्व दिइरहेको छौ? येशू, फ्यामिली, एजुकेसन, वर्क, साथीहरू। गीताको? येशू प्रभु, फ्यामिली, कलेज, त्यति नै। अमितको के छ सुनौ न। गड, फ्यामिली, के अरे सक्सेस, ओके, एजुकेसन, मण्डली, ओके। भूपेन भाइ भन्नु सुनौ त। सेवकाई, परिवार, करियर, साथीभाइ, आफन्तहरू, ओके, ठिकै छ। अब आमाहरूबाट सुनौ है त। शान्ति दिदी भन्नुहोस् त, तपाईँ के छ प्रायोरिटी फर्स्टमा जीवनमा प्राथमिकता?
भोला दाजु, के भोला दाजु भन्दा हुनुहुन्छ के? के छ फर्स्टमा? प्रार्थना, सेवकाई, परिवार। ओके, ठिक छ। ओमा दिदीको के छ? के हो, के हो? छैन? परमेश्वर सम्बन्ध। ओके, परमेश्वर सम्बन्ध, परिवार, सफल परिवार होस्। ओके, फ्यामिली, रिलेटिभ्स। ओके, काम। ओके, त्यति नै ठिक छ। भोला दाजुबाट सुनौँ न। हजुर, प्रार्थना, परिवार, काम, मण्डली। ओके, ठिकै छ। अब कल्पना दिदी सुनौँ न, कल्पना दिदीको चाहिँ के छ प्राथमिकता जीवनमा? छैन? ल ठिकै छ। होइन, मैले तपाईँहरूलाई शरम पार्न खोजेको नि, जस्ट बुझ्न मात्रै खोजेको। हामी सबैको एउटै प्राथमिकता हुन्छ भन्ने हुँदैन, होइन? हाम्रो विभिन्न प्राथमिकताहरू हुने गर्दछ। कोहीलाई काम धेरै महत्त्वपूर्ण हुन्छ, काम गर्नै पर्ने हुन्छ, जसो तसो म कामै गर्छु भन्ने हुन्छ कतिलाई। कतिलाई परिवार, फ्यामिली, जहिले पनि फ्यामिली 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 भन्ने कुराहरू हुन्छ, होइन? कतिलाई सेवकाई, ए मलाई फ्यामिली जे भयो भने म सेवकाई भन्ने हुन्छ कतिलाई। अनि कतिलाई चाहिँ मेरो प्राथमिकता परमेश्वर हो पहिला चाहिँ भन्ने हुन्छ। कतिलाई चाहिँ प्राथमिकता के हुन्छ भने मनोरञ्जन, अरू जेसुकै होस् म चाहिँ एकदम इन्टरटेन हुनु पर्यो, म जहिले रमाइलो हुनु पर्यो, म साथीहरूसँग म जीवन के अरे टाइम स्पेन्ड गर्नुपर्छ मैले, म मनोरञ्जन, म सेल्फ, म इन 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 के भन्छ इन्टरटेनमेन्ट मैले गर्नुपर्छ, गेमहरू खेल्नु जानुपर्छ, हरेक कुरोहरू। उसले परिवारलाई पनि वास्ता गर्दैन, कुन बार सेवाकाई हुन्छ त्यो पनि वास्ता हुँदैन, तर खालि आफ्नो लागि ऊ दौडिरहेको नै हुन्छ कोही, होइन? विभिन्न प्रकारका मान्छेहरू हामी पाउँदछौँ अनि हामी हुन्छौँ पनि। तर आजको वचनदेखि चाहिँ परमेश्वरले चाहिँ के चाहनुहुन्छ हाम्रो जीवनमा, कुन कुरोलाई चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ प्रायोरिटीमा राखेको, प्राथमिकता दिएको प्रभु चाहनुहुन्छ, अनि कुन कुरो चाहिँ हामीले पहिलो, दोस्रो, तेस्रो गर्दै राखियो भने चाहिँ हाम्रो जीवन एउटा सफल हुन्छ, एउटा मिनिङफुल हुन्छ भन्ने कुरोहरू चाहिँ म तपाईँहरूलाई राख्न चाहन्छु। अलिकति हामी स्लाइडमा जानेछौँ ल। पहिला चाहिँ फर्स्टमा त्यही आयो भाइ। ओके, ओके, हो यहाँदेखि जाउँ ल। यहाँनिर म एउटा भनाएँ है त, to change your life you need to change your priorities. हाम्रो जीवन परिवर्तन गर्नु छ भने हाम्रो प्राथमिकतालाई परिवर्तन गर्नुपर्छ। धेरैचोटि प्रियहरू, हामी हिजो रेफ्युजी क्याम्पमा हुँदा पनि त्यस्तै थियौँ, आज यहाँ अमेरिका आएर पनि त्यस्तै छौँ। हाम्रो केही कुरो पनि चेन्ज भएको हुँदैन। किन भन्दा हामीले कुन कुरोलाई हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण दिनुपर्ने, प्राथमिकता दिनुपर्ने, त्यो कुरो त्यही भइरहेको हुन्छ है, त्यही भइरहेको हुन्छ। त्यसै कारण एउटा भनाइले के भन्छ भने, यदि तपाईँको जीवन परिवर्तन हुनु छ भने हामीले चाहिँ हाम्रो प्राथमिकतालाई, हामीले दिनुपर्ने कुन कुरोलाई महत्त्व दिनुपर्ने त्यो कुरोलाई चाहिँ के गर्नुपर्छ अरे, परिवर्तन गर्नुपर्छ। To change your life you need to change your priorities, होइन? हाम्रो जीवनलाई परिवर्तन हुनु छ, हामी सफल हुनु छ, हामी एउटा असल हुनु छ, हामीले केही कुरोलाई एचिभमेन्ट गर्नु छ भनेदेखिलाई हामीले दिने प्राथमिकता दिने कुरोहरूलाई चाहिँ परिवर्तन गर्नुपर्दछ। उदाहरणका लागि तपाईँ धेरै पैसा सेभ गर्न चाहनुहुन्छ, तपाईँ एकदमै एकदमै महँगो घर किन्न चाहनुहुन्छ, अथवा ब्रान्ड न्यू गाडी चाहिँ तपाईँ एकदमै क्यास किन्ने इच्छा छ होला तपाईँहरूलाई, अथवा तपाईँलाई चाहिँ एकदमै राम्रो पैसा कमाएर एकदमै धनी हुने रहर छ, तर तपाईँ चाहिँ फजुल खर्च गर्नुहुन्छ। खर्च गरेको गरे गरेको गरे गर्नु भने तपाईँले जुन तपाईँले सोच्नु भएको छ त्यो कुरोलाई पुरा गर्न सकिँदैन, होइन? अब तपाईँले पैसा धेरै सेभ गर्नु छ भनेदेखिलाई चाहिँ के गर्नु पर्यो, फजुल खर्च गर्न छाड्नु पर्यो। भनेपछि तपाईँको प्राथमिकता चाहिँ सेभ गर्ने छ भने अब तपाईँले त्यो कुरोलाई, खर्च गर्ने कुरोलाई चाहिँ छाड्नु पर्ने हुन्छ। तर हामी सेभ गर्न पनि चाहन्छौँ तर खर्च पनि गरिरह्यौँ भनेदेखिलाई चाहिँ के हुन्छ, हामीले सोचेको कुरा पुरा हुन सक्दैन, हामी सेभ गर्न सकिरहेका हुँदैनौँ। त्यसै कारणले गर्दा टु चेन्ज your life, तपाईँको जीवन परिवर्तन गर्नु छ भने तपाईँले आफ्नो प्राथमिकतालाई परिवर्तन गर्नु पर्दछ। तपाईँ एकदमै आत्मिक जीवन जिउन चाहनुहुन्छ, तपाईँ एकदमै प्रभु नजिक हुन चाहनुहुन्छ, तर तपाईँ सेवामै हिँड्नुहुन्न, प्रार्थना नै गर्नुहुन्न भने त त्यो तपाईँ एउटा आत्मिक जीवन जिउन सक्नुहुन्न। अनि आत्मिक जीवन जिउन छ भने तपाईँ के गर्नु पर्यो? सेवका निरन्तर हिँड्नु पर्यो, प्रार्थनाको जीवन बिताउनु पर्छ। त्यो कुरोलाई प्राथमिकता दिनुपर्ने हुन्छ। अर्को स्लाइड चेन्ज गरिदिनुहोस् त। यहाँ एउटा यहाँ स्टडीले के देखाउँछ भन्दा 70 वर्ष पुगेको है त, हाम्रो बाबा कति पुग्नुभयो? 70 र 72। को हुनुहुन्छ 70 वर्ष पुगेको त्यसो भने? कोही हुनुहुन्न होला नि। 70, जस्तो हाम्रो बाबा 2 वर्ष माथि हुनुहुन्छ, 70 वर्ष पुगेको मान्छेको हेर्नु है त, ऊ 70 वर्ष पुगुन्जेल ऊ कति सुत्दो रहेछ भन्दा चाहिँ 23 वर्ष चाहिँ ऊ सुतेरै बिताउँदो रहेछ। 70 वर्ष पुगेको मान्छेले 23 वर्ष चाहिँ उसले सुतेरै बिताउँछ अरे। कतिचोटि त हामी 12 घन्टा 13 घन्टा पनि सुत्छौँ होइन, कतिचोटि चाहिँ हामी फेरि 3-4 घन्टा मात्रै पनि सुत्छौँ। अनि काम गरेर एउटा 70 वर्ष पुगेको मान्छेले काम गरेर 16 वर्ष चाहिँ काम गरेर बिताउँदो रहेछ उसले। उसको हरेक काम गर्दा लगभग 16 वर्ष त उसले कामै गर्दो रहेछ। अनि टिभी हेर्ने हरेक कुरो गर्दा मान्छेले लगभग 8 वर्ष चाहिँ टिभी हेरेर बिताउँदो रहेछ है। 8 वर्ष खाने काम, अब खाजा ब्रेकफास्ट हरेक कुरा खान्छौँ नि हामी होइन, हामी खाएर चाहिँ 70 वर्ष पुगेको मान्छेले 6 वर्ष त खाएर बिताउँदो रहेछ उसको जीवनको 6 वर्ष। भनेपछि हामी यात्रा गरेर यताउता गएर यात्रा गरेर हामी 6 वर्ष बिताउँछौँ। अनि अर्को के छ, बस्ने बिहालो होइन, फुर्सद त्यत्तिकै बस्ने, त्यत्तिकै समयलाई बिताउने, लगभग 4.5 वर्ष हामी एउटा 70 वर्ष पुगेको मान्छेले 4.5 वर्ष चाहिँ त्यत्तिकै उसले फुर्सदमै केही नगरी नै बिताउँछ। अनि लुगाफाटा लगाउने ओर्ने गरेर बिरामी भएर, साथमा बिरामी भएर लगभग 4 वर्ष बिताउँदो रहेछ। रुगामार्गी बिराम होइन भएर लगभग 4 वर्ष बिताउँछ। अनि लुगाफाटा लगाएर होइन तयारी हुने हरेक कुरा गरेर लगभग 2 वर्ष बिताउँछ। र एउटा 70 वर्ष पुगेकोले परमेश्वरको काम गरेर चाहिँ 6 महिना मात्रै बिताउँदो रहेछ। कति महिना? 6 महिना मात्रै बिताउँछ एउटा 70 वर्ष पुगेका मान्छेले। भनेपछि यहाँ उसको प्रायोरिटी, प्राथमिकता हेर्ने हो भने उसले धेरै कहाँ बितायो? सुतेर बितायो। कहाँ बितायो अरे? सुतेर बितायो। तर परमेश्वरको काम गरेर उसले 6 महिना मात्रै बिताएको। यो एउटा स्टडीले देखाएको छ। अनि जम्मा तपाईँले त्यो 23 लगेर 6 महिनासम्मको क्यालकुलेट गर्नु ठ्याक्कै 70 वर्ष पुग्छ। भनेपछि तपाईँ र म अहिले कोही 20 वर्ष 25 वर्ष छौँ, कोही 35 वर्ष, कोही 40 वर्ष, कोही 50-60 वर्ष छौँ। हामीले आफूले यसो निहालौँ, तपाईँ र मैले के कुरोमा धेरै समय बिताइरहेको छौँ, के कुरोलाई हामी धेरै प्राथमिकता दिइरहेको छौँ है, त्यो कुरोलाई हामी आफै निहाल्न सक्छौँ। अर्को स्लाइड चेन्ज गरिदिनुहोस्। हामी सिरियल जाँदैछौँ। ओके, यहाँ हेर्ने हो भनेदेखिलाई एउटा इसाई जीवनको प्राथमिकता चाहिँ के हुनुपर्छ खासमा भन्दा पहिलो नम्बर चाहिँ को हुनुपर्छ? को हुनुपर्दो रहेछ? परमेश्वर, गड भनेको छैन। हामी विश्वासीहरूको पहिलो जीवनको प्राथमिकता चाहिँ परमेश्वर, दोस्रोमा फ्यामिली, हाम्रो परिवार, हाम्रो घर, तेस्रोमा मण्डली अथवा सेवकाई, चौथोमा हाम्रो कामहरू, हाम्रो बिजनेसहरू, अनि पाँचौँदेखि उता चाहिँ तपाईँको के के आउँछ त्यहाँ? तपाईँको गेम एन्ड स्पोर्ट्स आउन सक्छ, तपाईँको यात्रा आउन सक्छ, तपाईँको इन्टरटेनमेन्टका कुराहरू आउन सक्दछन्। यो चाहिँ मैले बनाएको होइन है त, यो त स्टडी गरेर नै राखिएको। त्यही भएर एउटा हामी क्रिस्चियन, हामी विश्वासीहरू, प्रभुलाई विश्वास गर्नेहरूको हाम्रो जीवनमा पहिलो प्राथमिकता चाहिँ अर्कै राखिदिनुहोस् भाइ, पहिलो ब्याकै गरिदिनुहोस्। पहिलो प्राथमिकता चाहिँ परमेश्वर हुनुपर्दछ। तपाईँको काम छ, ठिक छ, तर पहिलो चाहिँ के हुनु पर्यो? परमेश्वर। अब अर्को चेन्ज गरिदिनुहोस् त। तर हाम्रो जस्ट ओपोजिट हुन्छ, मैले त्यसलाई उदिमन्टो बनाइदिएको छु। हामी अरू कुरोलाई चाहिँ पहिलो प्राथमिकता दिन्छौँ होइन, इन्टरटेनमेन्टका कुराहरू, मोबाइल, टिभी, यात्रा, गेम एन्ड स्पोर्ट्सलाई हामी के गर्छौँ? जीवनमा पहिलो प्राथमिकता दिन्छौँ। अनि दोस्रोमा हामी के गर्छौँ? कामहरूलाई दिन्छौँ। तेस्रोमा मण्डली, चौथोमा परिवार, अनि अन्तिममा चाहिँ हामी परमेश्वरलाई राख्छौँ। अनि धेरैचोटि यो मैले उल्टा राख्नुको महत्त्व छ प्रियहरू। धेरैचोटि परमेश्वरलाई चाहिँ हामी अन्तिम प्रायोरिटी दिएको कारणले गर्दा, प्राथमिकता दिएको कारणले गर्दा, हाम्रो आफ्नो मनोरञ्जन, हाम्रो आफ्नो इच्छा आकाङ्क्षाहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएको कारणले गर्दा धेरैचोटि हाम्रो जीवनहरूमा समस्याहरू आउँदछ प्रियहरू। धेरैचोटि समस्याहरू आउँदछ। हामी धेरैचोटि सफलहरू हुन सकिरहेका हुँदैनौँ, निराशापनहरू हाम्रो जीवनमा आइरहेको हुन्छ। किन भन्दा हामीले जुन कुरोलाई पहिलो प्राथमिकता दिनुपर्ने त्यो कुरोलाई चाहिँ कहीँ जहिले पनि हामी के गरिरहेको हुन्छौँ, अन्तिममा राखिरहेको हुन्छौँ, अन्तिममा राखिरहेको हुन्छौँ प्रियहरू। तर हामीले राख्नुपर्ने चाहिँ पहिलो को हो? परमेश्वरलाई पहिलो प्राथमिकता हामी हाम्रो जीवनमा दिनु अति नै आवश्यकता हुन्छ। धेरैचोटि हामी सङ्गतिमा हिँड्ने बेलामा है के हुन्छ, कोही बेला हामीलाई टाउको दुखिरहेको हुन्छ, कोही बेला हामीलाई ढाड दुखिरहेको हुन्छ, कोही बेला खुट्टा दुखिरहेको हुन्छ, भुँडी दुखिरहेको हुन्छ। अनि एउटा मनले के भन्छ भने, ए तँ त बिरामी पो छस् त, तेरो टाउको कस्तो दुखिरहेको छ, तँ त त्यहाँ जानु सक्दैनस्, तँ नजा, परमेश्वर त कति बुझ्ने हुनुहुन्छ, परमेश्वरले तेरो दुःखलाई बुझिरहनु भएको छ त, नजाँदा नि हुन्छ भन्छ एउटा मनले। अनि अर्को मनले के भन्छ भने, होइन छोरा, होइन छोरी, तँ जा आज चर्चमा जा भनेर एउटा मन भन्छ। तर हामी के गर्छौँ, त्यो जुन मनले चाहिँ ढाँटेको छ नि, जुन मनले चाहिँ परमेश्वरले बुझ्नुहुन्छ तेरो आवश्यकता भनिरहेको छ नि, त्यसलाई सुन्छौँ अनि हामी घरमा बस्छौँ। तर त्यो चाहिँ को हो थाहा छ? त्यो चाहिँ दियाबलस हो, त्यो चाहिँ झुटको पिता हो। उसले के भन्छ, परमेश्वरले तँलाई बुझ्नुहुन्छ भन्छ, उसले हामीलाई झुक्काइदिइरहेको हुन्छ प्रियहरू। अनि हामी के गर्छौँ, सङ्गतिमा आउँदैनौँ। बेलुका प्रार्थना गरेर सुत्ने बेलामा, आम्माम तँ त आज 10 घन्टा काम गरेर आएको होइन, तँ त 12 घन्टा काम, तँ त कति थाकेको छस्, आज प्रार्थना नगर्दा नि हुन्छ, परमेश्वरले बुझ्नुहुन्छ भनेर भन्छ। अनि हामी ए हो त नि भन्छौँ, अनि पुर्लुक्क लड्छौँ, अनि मोबाइल खेलाउँछौँ खेलाउँछौँ खेलाउँछौँ, अनि 3 घन्टा पछाडि मात्रै निदाउँछौँ। आज प्रियहरू, प्राथमिकता के कुरोलाई आज हामीले दिइरहेको छौँ? आज हामी इसाई प्रभुलाई विश्वास गर्ने, त्यही भएर धेरैचोटि हाम्रो जीवनमा समस्याहरू मात्रै आइरहेको हुन्छ। अर्कोलाई हामी हेर्नेछौँ यहाँनिर। अब हामीले आफैले आफैलाई निहालौँ प्रियहरू, हाम्रो प्राथमिकता के छ त हामी आफैले सोचौँ है। पहिलो जहिले पनि परमेश्वर चाहिँ पहिलो प्राथमिकता हाम्रो हुनुपर्छ प्रियहरू। पहिलो स्थान हामीले परमेश्वरलाई नै राख्नु पर्दछ। यदि हामीले परमेश्वरलाई पहिलो स्थान राख्यौँ भनेदेखिलाई अरू सबै कुरो परमेश्वरले के गर्नुहुन्छ, नियन्त्रण। परमेश्वरभित्र नै अरू सबै कुरोहरू हुँदछ। अर्को पनि चेन्ज गरिदिनुहोस्। When God's word is a priority in our lives, everything else in life will fall into place. है, जब परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा प्राथमिकता दिन्छौँ भने सबै कुरा हाम्रो जीवनमा असल भएर जान्छ। यदि हामीले परमेश्वरलाई र परमेश्वरको वचनलाई हाम्रो जीवनमा प्राथमिकता दियौँ भनेदेखिलाई अरू कुराहरू चाहिँ हाम्रो जीवनमा असल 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 भएर नै जान्छ प्रियहरू। तर यदि हामीले परमेश्वरलाई र उहाँको वचनलाई हाम्रो जीवनमा प्राथमिकता दिएनौँ, वास्तै गरेनौँ, महत्वै दिएनौँ भनेदेखिलाई अरू हुने कुराहरू हाम्रो जीवनमा असल भएर जाँदैन। त्यस कारण आज तपाईँ र मैले यो कुरोलाई बुझ्नु पर्दछ। अर्को पनि स्लाइड चेन्ज गरिदिनुहोस्, अर्को पनि स्लाइड चेन्ज गरिदिनुहोस् त। त्यति नै रहेछ, ठिक छ। यो जस्ट मैले तपाईँहरूलाई देखाउन खोजेको छु। अब चाहिँ मैले तयार गरेको अर्को कुरोमा जान्छु है त। हाम्रो जीवनको प्राथमिकता भनेपछि हामीले यो स्लाइडहरूबाट के हेऱ्यौँ भन्नुहोस् त, के रहेछ हाम्रो पहिलो चाहिँ के हुनुपर्दछ हाम्रो जीवनको प्राथमिकता? परमेश्वर। हाम्रो परमेश्वरसँगको सम्बन्ध चाहिँ हाम्रो पहिलो प्राथमिकता हुनुपर्दछ। अनि दोस्रोमा चाहिँ को हुनुपर्छ? हाम्रो परिवार। हाम्रो परिवार चाहिँ दोस्रोमा आउनुपर्दछ। अनि यहाँ सुन्नुहोस् है त, मैले पहिला चाहिँ परमेश्वरलाई राखेँ र दोस्रोमा परिवारलाई राखेँ। तर यदि हामीले चाहिँ हाम्रो परिवारलाई चाहिँ पहिलो नम्बरमा राख्यौँ र परमेश्वरलाई चाहिँ दोस्रो नम्बरमा राख्यौँ भने चाहिँ हाम्रो परिवारमा समस्या आउन सक्छ। फेरि विचार गर्नुहोस् है त, जहिले पनि हाम्रो जीवनमा प्राथमिकता पहिलो नम्बरमा परमेश्वर र दोस्रो नम्बरमा परिवार हुनु पर्दछ। तर यदि तपाईँ र मैले चाहिँ गलत बुझेर चाहिँ परमेश्वरलाई दिनुपर्ने स्थानमा, एक नम्बरको स्थानमा हामीले परिवारलाई दियौँ भने हाम्रो परिवारमा समस्या आउन सक्दछ। अनि यदि तपाईँ र मैले हाम्रो करियरलाई, हाम्रो कामलाई, हाम्रो व्यवसायलाई चाहिँ दोस्रो नम्बर परिवारको स्थानमा दियौँ भनेदेखिलाई फेरि परिवारमा समस्याहरू आउन सक्दछ। त्यसै कारणले गर्दा जहिले पनि पहिलो नम्बरमा हाम्रो परमेश्वरसँग हाम्रो सम्बन्ध हुनुपर्दछ, दोस्रोमा हाम्रो परिवार हुनुपर्छ, अनि तेस्रोमा आएर हाम्रो काम, हाम्रो इन्टरटेनमेन्टका कुराहरू, हाम्रो गेम्स एन्ड स्पोर्ट्सका कुराहरू, हरेक कुराहरू चाहिँ त्यहाँदेखि अरू हुनुपर्दछ प्रियहरू। जहिले पनि परमेश्वर परिवार हुनु अति नै आवश्यकता हुन्छ। अनि यदि यो दुईटा कुरा परमेश्वर एक नम्बरमा र दुई नम्बरमा परिवार भयो भने यो दुईटा कुरो चाहिँ हाम्रो जीवनमा मिल्यो भनेदेखिलाई प्रियहरू अरू त स्वतः मिलेर जान्छ है त। यदि हामीले एक नम्बरमा पहिलो प्राथमिकता परमेश्वरलाई दियौँ र दोस्रोमा परिवार दियौँ भने अरू तेस्रो, चौथो, पाँचौँ, छैटौँ सबै कुराहरू त आफै नै मिलेर जाँदछ, किनभने परमेश्वरले ती सबै कुराहरूलाई तपाईँ र मेरो निम्ति मिलाइदिनुहुन्छ। हग्गाई 1:2 के भन्छ भन्दा, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। यहाँनिर प्रियहरू हग्गाईको पुस्तकमा के भनेको छ भने परमेश्वरले के भन्नुहुन्छ, यो मानिसहरूले यसो भन्दैछन् कि परमेश्वरको भवन निर्माण गर्ने समय अझ आएको छैन। प्रियहरू, आज धेरैचोटि तपाईँ र म विश्वासीहरू पनि त्यही भन्ने गर्छौँ, परमेश्वरको महिमा गर्ने समय आएको छैन, परमेश्वरलाई अब पहिलो स्थान दिन अहिले समय आएको छैन, म त अझै टिन एजमा छु, म त यङ एजमा छु, मैले त अझै धेरै कुरो गर्नु छ, मैले चाहिँ मेरो केरियरलाई बिल्डअप गर्नुपर्ने छ, मैले त काम जागिर खानुपर्ने छ, मैले त अझै पढ्नुपर्ने छ, विभिन्न कुराहरू हामी भनिरहेका हुन्छौँ। अनि आज प्रियहरू, यो हग्गाईको वचनले भनेअनुसार मानिसहरूले चाहिँ के भन्छन्, परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। अनि आज प्रियहरू, जब हामी जवानहरूलाई हेर्छौँ, बालकहरूलाई हेर्छौँ, जब हामी विश्वासीहरूलाई हेर्छौँ, यसै भनिरहेका हुन्छन्, मैले चाहिँ प्रभुको सेवा गर्ने समय आएको छैन, मैले चाहिँ परमेश्वरलाई अहिले मेरो जीवनमा पहिलो स्थान दिने समय आएको छैन भनेर भनिरहेका हुन्छन्। र परमेश्वरलाई चाहिँ अन्तिम स्थानमा राखेर आफैलाई आफ्नो आवश्यकताको कुराहरूलाई मात्रै पहिलो स्थानमा राखिरहेका हुन्छन् प्रियहरू। अनि त्यस्तो भयो भने हाम्रो जीवनमा धेरै समस्याहरू आउन सक्छ। किन भन्दा चाहिँ परमेश्वरको वचनले के भन्छ भन्दा, यो हामीले जहिले पढेका कुराहरू मत्ती 6:33 भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। हालेलुया। पहिले चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई के गर, खोजी गर, अनि के हुनेछ अरे, अरू सबै थोक चाहिँ थपिनेछ। अरू सबै थोकमा के आउँछ प्रियहरू? तपाईँहरू मेरो परिवार आउँछ, तपाईँहरू मेरो सेवकाई आउँछ, तपाईँहरू मेरो काम आउँछ, तपाईँहरू मेरो केरियर बिल्डअपका कुराहरू आउँछ, तपाईँहरू मेरो इन्टरटेनमेन्टका कुराहरू आउँछन्, तपाईँहरू मेरो गेम्स एन्ड स्पोर्ट्सका कुराहरू आउँछन्, सबै कुराहरू चाहिँ अरू मिलेर आउँदछ प्रियहरू। त्यसै कारणले गर्दा जहिले पनि प्रियहरू, आज धेरैचोटि हाम्रो जीवनहरूमा समस्या आएको, हामी सफल नभएको, हाम्रो जीवनमा निराशपन आएको कुराहरू यही हो, किनभने हामीले हाम्रो जीवनमा परमेश्वरलाई पहिलो प्राथमिकता दिएको हुँदैनौँ। परमेश्वरलाई कहिले पनि हामी पहिलो स्थानमा राख्दैनौँ। परमेश्वर त हाम्रो गन्तीमा कोही बेला त टप 10मा पनि आउँदैन परमेश्वर, है, टप 10मै आउँदैन। लगभग 5वटा कुरो त हाम्रो आफ्नै कुरोले ढाकिन्छ। अहिले झन् टिनेजहरू के भन्छन् भन्दा, मलाई त अहिले त एकदम, मैले त यो समय त मेरो त इन्टरटेनमेन्टको कुरा, म त मनोरञ्जन गर्नुपर्छ होइन, अहिले पनि मनोरञ्जन गरेन भने कहिले गर्ने, बुढो भएपछि गर्ने भन्छन् होइन। अहिले त मेरो त सेल्फ स्पेसका कुराहरू हुन्, मलाई त व्यक्तिगत समय चाहिन्छ भनेर भनिरहेको हुन्छन्। तर प्रियहरू, व्यक्तिगत समय लिनु राम्रो कुराहरू हो, तर कतिचोटि त व्यक्तिगत समयको समयमा चाहिँ हामीले गलत कामहरू पनि गरिरहेका हुन्छौँ। त्यसै कारणले गर्दा यो सबैको लागि, नानीहरूको लागि पनि, जवानहरूको लागि, आमा बाबा हामी सबैको लागि जहिले पनि प्रियहरू, तपाईँ र मेरो लागि चाहिँ हाम्रो परमेश्वर पहिलो स्थानमा छ र दोस्रो स्थानमा हाम्रो परिवार छ भनेदेखिलाई अरू कुरो परमेश्वरले सबै कुरोहरू तपाईँ र मेरो जीवनमा असल गरेर जानुहुन्छ, असल भएर जान्छ प्रियहरू। त्यसै कारणले गर्दा यो कुरोलाई हामी कहिले पनि नबिर्सौँ प्रियहरू। परमेश्वरले हामीलाई आफ्नो जीवन कसरी चलाउने भन्ने चाहिँ त्यो चलाउने छान्ने छनौट दिनुभएको छ प्रियहरू। परमेश्वरले कहिले पनि तपाईँ र मलाई लाद्नुहुन्न, तैँले चाहिँ मलाई नै पहिलो स्थान दिनुपर्छ भनेर लाद्नुहुन्न, तर तपाईँ र मलाई त्यो छान्ने छनौट गर्ने त्यो जिम्मा तपाईँ र मलाई दिनुभएको छ प्रियहरू। तर तपाईँले कसरी ती प्राथमिकतालाई राख्नुहुन्छ त्यो चाहिँ हाम्रो जिम्माको कुराहरू। के कुरोलाई हामी प्राथमिकता राख्ने त्यो चाहिँ तपाईँ र मेरो जिम्मेवारी। परमेश्वरले कहिले पनि पहिलो नम्बर मलाई राख, दोस्रो तेरो परिवारलाई राख भन्नुहुन्न। तर छान्ने छनौट तपाईँ र मसँग छ। अब कुन कुरोलाई तपाईँ र मेरो जीवनमा पहिलो प्राथमिकता दिनुपर्ने त्यो तपाईँ र मेरो जिम्माको कुराहरू। यदि तपाईँ र मैले परमेश्वरलाई हाम्रो जीवनमा पहिलो प्राथमिकता दियौँ र परिवारलाई दोस्रोमा दियौँ भने अरू कुराहरू त सबै तपाईँ र मेरो जीवनमा असल भएर जानेछ। हालेलुया। तर यदि परिवारलाई पहिलो स्थान दियौँ भनेदेखि तपाईँ र मेरो परिवारमा समस्या आउन सक्छ। तपाईँ र मेरो क्यारियरलाई हामीले परमेश्वरको स्थानमा राख्यौँ भने तपाईँ र मेरो क्यारियरमा समस्या आउन सक्दछ। तपाईँ र मेरो स्टडीलाई हामीले पहिलो स्थानमा राख्यौँ भने तपाईँ र मेरो स्टडीमा समस्या आउन सक्दछ प्रियहरू। तर हामीले परमेश्वरलाई पहिलो स्थानमा दियौँ भने तपाईँ मेरो परिवार पनि राम्रो भएर जान्छ, तपाईँ मेरो क्यारियर, तपाईँ मेरो स्टडिज, तपाईँ मेरो काम सबै असल भएर जाँदछ प्रियहरू। अनि आज प्रियहरू आफ्नो उद्देश्यलाई जान्ने र प्राथमिकतामा राख्नु पर्दछ। लुका 4:42 र 44 के भन्छ भन्दा, बिहान उज्यालो भएपछि उहाँ निस्केर एकान्त ठाउँमा जानुभयो। यो चाहिँ यीशुको कुरा है त। यीशु चाहिँ जहिले पनि बिहान उज्यालो भएपछि उहाँ निस्केर एकान्त ठाउँमा जानुभयो। भिडहरू र उहाँलाई खोज्दै उहाँ कहाँ आइपुगे र हामीहरूलाई छोडेर नजानुहोस् भनी उहाँलाई रोक्न प्रयत्न गरे। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरको राज्यको सुसमाचार अरू सहरमा पनि सुनाउनै पर्छ, किनकि म यसैको निम्ति पठाएको हुँ। अनि उहाँ यहूदियाका सभाघरहरूमा प्रचार गर्न लाग्नुभयो। यहाँनिर प्रियहरू यीशुको बारेमा भनिएको छ कि उहाँ चाहिँ बिहान उज्यालो भएपछि उहाँ निस्केर चाहिँ कहाँ जानुहुन्थ्यो? एकान्त ठाउँमा जानुहुन्थ्यो। एक्लै कोही नभएको ठाउँमा येशू जानुहुन्थ्यो है। किन भन्दा चाहिँ उहाँ चाहिँ प्रार्थना गर्न, उहाँ बिहानै एकान्त ठाउँमा जानुहुन्थ्यो प्रार्थना गर्न, एक परमेश्वरसँग, स्वर्गीय पितासँग उहाँ समय बिताउन जानुहुन्थ्यो। अनि यहाँ के भन्छ अर्कोले, भिडहरूलाई उहाँलाई खोज्दै उहाँ कहाँ आइपुगे। अनि यीशु चाहिँ एकान्त ठाउँमा जानुभयो प्रार्थना गर्न, अनि मानिसहरू चाहिँ उहाँलाई खोज्दै आइपुगेर उहाँलाई भने, हामीहरूलाई छोडेर नजानुहोस्। अनि उहाँलाई रोक्ने प्रयत्न गरे। तर के भन्नुभयो यीशुले भन्दा, मैले परमेश्वरको राज्यको सुसमाचार अरू सहरहरूमा पनि के गर्नुपर्नेछ? सुनाउनै पर्नेछ, किनकि म यसैको निम्ति पठाएको हो। म यहाँ तिमीहरूसँग बस्न सक्दिनँ, तिमीहरूसँग म धेरै समयसम्म बस्न सक्दिनँ, किनभने मैले अरू सहरहरूमा पनि परमेश्वरको सुसमाचार।